ल नमस्कार दर्शकवृन्द, म छु यहाँ क्यामेराम्यान ओमबहादुर ठकुरी, ओमब्याक मल्ल। म चाहिँ यहाँ एउटा मेरो साथी सुनसरीको साथी उहाँ अगाडि हुनुहुन्छ। उहाँको चाहिँ अब यहाँ पोखरा मैले घुमाउँदैछु। उहाँ एकदम घुम्न इच्छुक हुनुहुन्थ्यो। ठ्याक्क समय कारणवश समयले एकदम मिलेर उहाँलाई मैले यहाँ यसो कन्ट्याक्ट गरेर उहाँले पनि म आउँछु घुम्न भन्दाखेरि मेरो पनि अलिकति खाली टाइम भएको कारणले उहाँलाई घुमाउँदैछु। आज मैले चाइनिज गुम्बातिर पनि लगेर घुमाएर ल्याएँ, हिजो सलाङकोटतिर। आज चाहिँ यो छोरेपाटनमा रहेको, पोखराको छोरेपाटनमा रहेको गुप्तेश्वर गुफा भन्ने ठाउँमा चाहिँ यहाँ मैले प्रवेश गराउँदैछु। यहाँ यसो एकदमै हस्तलिखित जस्तो जुन एउटा के भन्छ मूर्तिहरू सबै होइन बनाएर राखेको छ, एकदम मजाले मिलाएर। यो सबै दृश्यहरू मैले केच गर्दैछु। कति समय केच गर्छु हेर्छु। उहाँ मेरो साथी हुनुहुन्छ, उहाँलाई म विशेष देखाउँदै आएको छु, विशेष रूपमा देखाउँदै आएको छु। ल हेर्नुहोस् साथी, ल अगाडि हिँड्दै गर्नुहोस्। यो धेरै राम्रो छ। म पहिले पनि आएको, तर यो पछि अझै झनै राम्रो तरिकाले कुदेर होइन, यो पुराना जमानाको जुन अर्जुन होइन हुन्छ नि, एउटा हाम्रो हिस्ट्रीमा छ नि, त्यो सबै केच गरेर मिलाएर होइन स्ट्याचुहरू बनाएर राखिएको छ। हामी तलतिर जाने हो सर। यो सिन धेरै नै राम्रो छ। यो माथिबाट झर्ने नि हो, यो सबै त्यही हो होइन। अब तल हिँड्नुहोस् तपाईँ, धेरै राम्रो छ। उहाँलाई म देखाउन ल्याइराखेको छु। यहाँभित्र अलिक अँध्यारो छ होइन, गुफा हो यो। हाम्रो गुप्तेश्वर महादेव हुनुहुन्छ यहाँ तल। उहाँको दर्शन पनि गरौँ। म पहिले पनि आएको थिएँ। यहाँ अँध्यारो छ, सायद यहाँ निकै तातो हुँदै आएको छ होइन। एकदम न्यानो ठाउँ छ, एकदम अमेजिङ छ यो ठाउँ होइन। न्यानो छ तर पानीहरू चुहेको छ, अँध्यारो छ होइन। यहाँ लाइटहरू ठाउँ ठाउँमा राखिएको छ। यहाँ सुरुमा यहाँ हामीले हेर्नु तपाईँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो गणेशजी हुनुहुन्छ। उहाँलाई हामी दर्शन गरिहालौँ होइन। मनैदेखि भित्रैदेखि हाम्रो रक्षा गर्नुहोस् गणेशजीले। हामी यहाँ एकदम निकै शान्त छ। अलिक कोरोनाले गर्दाखेरि अलिकति यहाँ आउने पर्यटकहरू अलिक कमै छन्। यहाँ धेरै राम्रो छ। यहाँ एकदम न्यानो छ भित्र, तर माथिबाट पानीहरू पनि चुहिए जस्तो देखिएको छ। धेरै राम्रो छ यो ठाउँ। अब तलतिर निकै लाइटहरू पनि राखिएछ। अँध्यारो कारणले अहिले यो सिस्टमेटिक तरिकाले पुरा रेलिङहरू राखिएछ होइन। सिमेन्टीको सिँढी बनाइएको छ, धेरै राम्रो छ। हामी झर्दैछौँ लगभग, अब महादेवको उपट्टि आइँदैछ तल। धेरै ठिक छ। मलाई यहाँ दुई हातले समातेर हिँड्न पनि अलि अप्ठ्यारो भयो जस्तो लाग्छ। खुट्टा अब ओह्रालो हिँड्नु पर्ने, भर्खरै चाइनिज गुम्बा गएर ओह्रालोमा झरेर आउँदाको थकाइ पनि होला सायद। धेरै राम्रो लागिरहेछ। उहाँ पनि अगाडि हिँड्दै हुनुहुन्छ। उहाँ सुनसरीबाट आउनुभएको मेरो साथी हुनुहुन्छ। उहाँलाई एकदमै सोख थियो पोखरा आएर घुम्ने। उहाँलाई फेवाताल पनि देखाइदिइसकेको छु। बाराहीतिर जान पनि अब त्यता पनि गइएको छ। ल हेर्नुहोस्, यो हेर्नुहोस्, यो एकदमै राम्रो छ। माथि छत एकदम मिलाएर घर जस्तै गरेर बनाइएको जस्तो छ। यो पछि एकदम बनाइएको पनि हो, पहिला नेचुरलमा अझै अलिक फरक थियो। अहिले एकदम मान्छेहरूलाई पर्यटकहरूको लागि पनि। यहाँ अब मन्दिर क्षेत्रभित्र फोटो खिच्न सख्त मनाही छ भनेको कारणले पनि हामी यत्तिकैमा स्टप गर्न चाहन्छौँ।